हेलो अनि नमस्ते सम्पूर्णलाई, गङ्गा अफिसियल च्यानलमा फेरि पनि स्वागत छ। केही लामो ग्यापपछि म फेरि पनि उपस्थित भइसकेको छु र मेरो समय र म व्यस्तताले चाहिँ म कन्टिन्यू आउन सकेको छैन। म चाहिँ अहिले पुर्खौली चुलोमा छु र कतिपयलाई थाहा पनि भइसक्यो होला म पुर्खौली चुलोमा अहिले पुर्खौली चुलो सञ्चालन गर्दैछु भनेपछि पुर्खौली चुलोमा विभिन्न आइटमहरू पाइन्छ। हाम्रो पुर्खौली चुलोको विशेष आइटम भनेको लोकल कुखुरा, गाउँबाटै ल्याएको लोकल कुखुरा र कालिजको मासु अनि फापर कोदोको ढिँडो र यस्तै यस्तै मार्सी चामल, लोकल चामलको भातहरू चाहिँ पाइने गर्छ। र अहिले चाहिँ मेरो सामु पुर्खौली चुलोको सेफ हुनुहुन्छ। म आज मार्सी चामलको सेटमा छु भनेपछि मलाई यो चाहिँ हाम्रो पुर्खौली चुलोको सेफले चाहिँ भनिदिनुहुन्छ। कृष्ण,
हजुर भन्नु।
यो चाहिँ मलाई यति सामान ल्याएर दिनुभयो होइन, यो पुर्खौली चुलोमा अहिले मार्सी चामलको सेफसँग छु म।
हजुर,
यो आइटमहरू के के छ मेरो दर्शकलाई चाहिँ तपाईँले जानकारी दिनुहोस् न।
यो तपाईँको गाउँको लोकल दाल देख्न सक्नुहुन्छ र प्योर लोकल।
प्योर लोकल होइन त?
ल, यो तपाईँको प्योर लोकल कुखुराको मासु झोलमा।
झोल होइन त?
हजुर हजुर।
यो प्योर झोलमा होइन। र अरू यो के हो?
र तपाईँले देख्न चाहनु यो तपाईँको
यो के हो? यो
लोकल भालेको ग्रेभी।
लोकल भालेको ग्रेभी। अनि यो,
हजुर हजुर। यो तपाईँको करेला र आलुको तरकारी भनौँ।
अनि यो,
हजुर, यो तपाईँको आटीकुटी भन्छ हाम्रो यहाँ चाहिँ। यो तपाईँले यो कतिपयले थाहा पाउनु पनि सक्दैन होला होइन। यो चाहिँ हाम्रो पुर्खौली चुलोमा स्पेसल बन्ने चिज हो, आइटम हो।
अनि यो
यो तपाईँको लोकल कुखुराको, प्योर लोकल कुखुराको साँधेको, यो तपाईँको पोलेर साँधेको।
पोलेर साँधेको होइन त यसलाई?
हजुर हजुर। अनि यो तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको गुन्द्रुक साँधेको लोकल तरिकाले आफ्नै पारामा।
अनि यो
र प्लस यो तपाईँले देख्न सक्नुहुन्छ यो
पोलेको गोलभेडाको अचार होइन त?
पोलेको गोलभेडाको अचार र यसमा तपाईँको भाँगो सिड पनि यसमा मिक्स छ, देख्न सक्नुहुन्छ तपाईँले यो। र प्लस यो हाम्रो पुर्खौली चुलोको स्पेसल सलाद खानासँग।
सलाद होइन त?
हजुर हजुर।
मैले त स्याउ पनि देखेँ त, के हो यो? स्याउ पनि आउँछ सलादमा?
यो तपाईँको लागि स्पेसल भनेर, तपाईँको मुकबाङको लागि।
ल ठिक छ, हाम्रो कस्टमरलाई नै हुनुपर्छ मुकबाङ।
अनि यो तपाईँले देख्न सक्नुहुन्छ यो चट्ट तेलमा तारेको फ्राई गरेको लसुन देख्न सक्नुहुन्छ, अर्डर अनुसार बन्छ यो चाहिँ। अनि यो तपाईँको देख्न सक्नुहुन्छ महारसी चामल, कतिपयलाई थाहा पनि छैन होला होइन, तर पनि
यो मुगु जुम्ला हुम्लातिर फल्ने चामल होइन त?
हजुर। अन्त बाहिर बाहिर माली भेगतिर फल्ने चामल हो। ल,
ल ठिक छ।
योसँग तपाईँलाई ल र प्लस दही,
दही अनि लोकल भैँसीको मही होइन त?
लोकल भैँसीको मोही। हजुर हजुर।
ल ठिक छ।
ल इन्जोय गर्नुहोस् है त।
हाम्रो पुर्खौली चुलोको सेफलाई चाहिँ धेरै धेरै धन्यवाद, मलाई यति आइटम चाहिँ मेरो मुकबाङमा जुधाइदिनु भएकोमा। र तपाईँहरू पनि खान चाहनुहुन्छ भने एक भाले चार आइटम भनेर चाहिँ हाम्रो पुर्खौली चुलोमा छ। चार आइटम भनेको तपाईँले पहिलो चाहिँ कुखुरा बनाइसकेपछि त्यसको भुटन आउँछ, भुटनपछि तपाईँलाई पोलेर साँधेको अनि ग्रेभी तरिकाले आउँछ। फोन आयो सर एकछिन, त्यो उसको फोन आयो, तपाईँ सेट गरिदिएर गइदिनुहोस्। सेट भयो? मेरो फोनले चाहिँ अलिकति डिस्टर्ब गर्यो र म चाहिँ आज टोटल्ली मार्सी चामलको सेटमा छु र तपाईँले लोकल कुखुराको मासुसँग, लोकल कुखुराको चार आइटमको मासु र तपाईँ मार्सी चामलको सेट खान सक्नुहुन्छ भने पुर्खौली चुलोलाई सम्झिनुहुन्छ सक्नुहुन्छ। पुर्खौली चुलोमा आउनुहोस्, तपाईँले यो सेट खान पाउनुहुन्छ। यो भिडियोलाई लाइक अनि सेयर र च्यानललाई सब्सक्राइब गर्नुभयो भने तपाईँलाई 10% मेरो तर्फबाट पक्कै पनि छुट हुनेछ। अब चाहिँ मैले स्वाद लिन्छु है त। यो लोकल दाल, यो लोकल कुखुराको झोल है, यो सबै भनिसक्यो। अब चाहिँ मैले यो दाल र यो झोल राखेर यो मार्सी चामलको भात दामी छ। आइटम चाहिँ धेरै छ, यो मैले कति खाइसक्छु त।
मोही नै मिठो हुन्छ यहाँ है, प्योर भैँसीको मोही। तपाईँले पुर्खौली चुलोमा आउनुभयो भने चाहिँ मार्सी चामल, कोदो, फापरको ढिँडो, लोकल चामल, अर्को लोकल चामलको ढिँडो होइन, ए सरी लोकल चामलको भात र लोकल कुखुरा कालिज चाहिँ खान पाउनुहुन्छ। अलिकति हल्ला पनि आयो होला, तल कस्टमरहरू टन्नै हुनुहुन्छ। कति खानु है यो आइटम। सब दामी छ। मैले थोरै थोरै यो गुन्द्रुक, प्योर लोकल गुन्द्रुक पोलेर साँधेको, तर सानो सानो बनाएछ। यो पनि ठिक छ। सबै ठिक छ। र यो सक्दाखेरि मैले भिडियो लामो हुने हुनाले भिडियोबाट चाहिँ छुट्टिन चाहन्छु। तपाईँहरूलाई पनि लोकल आइटमहरू, लोकल परिकारहरू खान चाहनुहुन्छ, सहरको वातावरणमा बस्नु भएको छ, अलिकति गाउँले परिवेशको खानाहरू खान मन लाग्यो भने हाम्रो पुर्खौली चुलोलाई सम्झिन सक्नुहुन्छ। र आज भने म गङ्गा अफिसियल च्यानलबाट छुट्टिन चाहन्छु। अर्कोचोटि चाहिँ अवश्य भेट हुनेछ। अहिलेलाई भने नमस्ते, बाई बाई। लाइक।